हाम्रा सुपरस्टारहरू जो जो हुनुहुन्छ यहाँ, राजेश हमालदेखि लिएर भुवन केसीदेखि लिएर कृष्णजी,
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू।
फिल्म कस्तो बनिएको छ भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। एकैचोटि स्क्रिनमा आएर नेपालमा हामीले हेर्नुपर्ने अवस्था थियो।
यो सामान्य कुरो हो जस्तो मलाई लाग्दैन। प्रहरी इन्सपेक्टरको अथवा आइजिपीको रोल यो त बदमासी नै गर्छ। यो फिल्महरू यहीँ मात्र नभएर बाहिर पनि लग्यो, बाहिर पनि अर्गनाइज गरियो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
10th NEFTA Film Awards 2076 का यो उद्घाटन सत्रका अध्यक्षज्यू, मञ्चमा रहनुभएका मेरा समादरणीय दिदी लगायत सबै सुपरस्टार र मान्यगण र यहाँ उपस्थित सम्पूर्ण प्रथम महिलाको क्षेत्रमा प्रथम चाहिने कलाकार लगायत सम्पूर्ण आदरणीय नेपालका स्रष्टा, नेपालका राष्ट्रका होनहार सम्पत्ति सबै उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम त मलाई प्रमुख आतिथ्य ग्रहण गर्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि नेफ्टाको यो अर्गनाइजिङ कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो सम्भवतः दोस्रो हो मेरो। पहिलो दुबईमा नवौँ नेफ्टा अवार्ड्समा सरिक हुने अवसर पाएको थिएँ, आमन्त्रण गर्नुभएको थियो। जाँदा जाँदै मेरो परम मित्र दिनेश डिसीले नै उद्घाटन गर्दै हुनुहुन्थ्यो, इन्फर्मल ड्रेसमै आउनु भएको छ भनेर। त्यसकारण आज फर्मल ड्रेसमा नेपालमा भएको हुनाले तपाईँहरू सामु उपस्थिति पनि म पाएको छु। मलाई सम्झना छ, किनभने त्यो राष्ट्रको होनहार, त्यसमा पनि मैले धेरै स्टुडियोज घुम्ने अवसर त पाएको छैन, तर लस एन्जलसको युनिभर्सल स्टुडियो जाँदाखेरि मलाई आज सम्झना आइरहेछ। हाम्रा कलाकारहरू होनहार हुनुहुन्छ, अदम्य साहस, क्षमता प्रदर्शन गर्ने सबैसँग त्यो क्षमता छ, त्यो कलाकारिता छ, त्यो दम छ। तर यो सबै कुरालाई संयोजन गर्ने, सबै कुरालाई असाध्यै राम्रोसँग प्रस्तुत गर्ने चाहिँ जो आज पुरस्कृत हुँदै हुनुहुन्छ, जो आज यहाँहरूकै लागि जो फिल्म अवार्ड्स भनेर राखिएको छ, जुन टेक्निकल पार्टलाई र टेक्निसियन्सहरू हुनुहुन्छ, तपाईँहरूको अत्यन्त ठुलो हात छ। त्यो युनिभर्सल स्टुडियोजमा जाँदाखेरि नि तपाईँहरू जस्तै त्यो स्किलले गर्दाखेरि आखिर मानव त हामी त्यही नै हौँ। हाम्रा सुपरस्टारहरू जो जो हुनुहुन्छ यहाँ, राजेश हमालदेखि लिएर भुवन केसीदेखि लिएर कृष्णजीदेखि लिएर यहाँ दाई हुनुहुन्छ, फेरि मेरो अग्रज, यहाँ दिदी हुनुहुन्छ। मलाई लाग्छ यो करिब करिब अक्रस the globe कलाकारिता भने करिब करिब त्यही नै हो, बुझ्ने नै एउटा कला स्रष्टा हो। तर यसलाई कसरी अझ परिष्कृत बनाएर राम्रो बनाउने भन्ने तपाईँहरूको हातमा छ। तपाईँहरूको स्किलले नै हो त्यो चाहिँ फिल्महरू मलाई लाग्छ अत्यन्त राम्रो बन्ने जस्तो मेरो बुझाइ छ। सायद म यसमा त्यसकारण तपाईँहरूलाई जुन यो सम्मान गरिराखेको छ, यो सामान्य कुरो हो जस्तो मलाई लाग्दैन। प्रयास, अत्यन्त प्रयासहरू भयो विगतमा, यहीँ मात्र नभएर बाहिर पनि लग्यो, बाहिर पनि अर्गनाइज गरियो। त्यहाँ विभिन्न चाहिँ बाधा अडचनहरूको सामु पनि तपाईँले जुन एउटा आजसम्म 10th film award आज आइराख्दा आज काठमाडौँमै सुरुवात गर्दै हुन्छ, मलाई लाग्छ यो अर्को फेरि किन यहीँ गर्नु पनि चाहिन्छ, गर्नुपर्ने हुन्छ। किनभने बाहिर विदेश मात्र जाने भन्दा यहाँको फेरि जुन सहभागिता हुन्छ त्यसमा नि कमी हुन्छ र सक्ने मात्र जान सक्ने हुन्छ कि तपाईँले आमन्त्रण गर्नु पऱ्यो हामी जस्तोलाई। त्यसले गर्दाखेरि यो जुन गरिरहनु भएको छ मलाई यो धेरै ठुलो काम हो। यहाँहरू जो आज पुरस्कृत हुनुभयो उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र यो सुरुवात जसले गर्नुभयो मलाई लाग्छ अत्यन्तै राम्रो काम सुरुवात गर्नुभएको छ। सम्भवतः नेपाल यो फिल्म क्षेत्रको टेक्निसियनहरूलाई अवार्डिङ गर्ने चाहिँ पहिलो नै हो जस्तो मलाई लाग्छ, जहाँसम्म मेरो नलेजमा छ। यदि म गलत भयो भने फेरि सच्याइदिनु होला। र धेरै नभनिकन एउटा कुरो चाहिँ राख्न चाहन्छु, किनभने आज प्रहरी महानिरीक्षक सङ्गठन प्रमुखको हैसियतले म यहाँहरू समक्ष उभिरहँदा तपाईँहरूले बन्ने फिल्मको सन्दर्भमा भने हलिउड र बलिउडमा जसरी हलिउडमा अलिकति प्रहरीको रोललाई सकारात्मक ढङ्गले परिष्कृत रूपले अगाडि सारिन्छ कि कप्स भनिसकेपछि अपराधी काँप्नु पर्यो, डराउनु पर्यो, भागेकोलाई नै समात्न सक्ने हुनु पर्यो र त्यो समाजमा सकारात्मक सोचको विकास गर्नका लागि यहाँहरूको अत्यन्त ठुलो भूमिका हुन्छ। मैले व्यक्तिगत रूपमा मात्र होइन, साङ्गठनिक रूपमा पनि विश्वास व्यक्त गर्न चाहन्छु। हामी सधैँ प्रहरी इन्सपेक्टरको अथवा आइजिपीको रोल यो त बदमासी नै गर्छ, युनिफर्मै लागेपछि अथवा केही क्षणका लागि रमाउनका लागि मात्र यो युनिफर्मको नभइकन यसले साँच्चीकै समाजमा सकारात्मक सोच विकास गर्नका लागि, नेपाललाई समृद्ध बनाउनका लागि सबैभन्दा ठुलो यदि सशक्त माध्यम कोही छ भने त्यो कलाकारिता हो। र त्यसमा पनि नेपालका मूर्धन्य यो जुन स्रष्टामा तपाईँ लाग्नुभएका यो मलाई लाग्छ फिल्म सेक्टर नै हो भन्ने मलाई लाग्दछ। यसमा तपाईँहरूले आगामी दिनहरूमा समसामयिक विषयवस्तुहरूमा र नेपाल प्रहरीले, किनकि हाम्रै प्रहरी हो नेपाल प्रहरीले गरेका आलोचनात्मक पनि हुनसक्छ, किनभने समाजलाई हामीलाई परिष्कृत बनाउनै पर्छ, हामीलाई यदि त्यहाँ गलत छन् भने सुधार्नै पर्छ, त्यसको अर्को विकल्प पनि छैन। तर यदि राम्रा विषयवस्तुहरू आएछन् भने यहाँहरूबाट त्यो सम्प्रेषण भइदियो भने यो साँच्चीकै एउटा अगाडि बढ्छ र यो दुनियाँले पनि समाजमा अपराधी क्रियाकलापहरूलाई, किनभने यो युनिफर्म देख्न साथै त्यो वातावरण सिर्जित होस् र सम्पूर्ण नागरिकहरूले अत्यन्त प्लिज अनुभव गरोस्, अनुभूति होस् कि प्रहरी आउँदा हाम्रै प्रहरी हो भन्ने, हामीसँगै छ, यो हाम्रा लागि हो भन्ने यो खालको जुन बुझाइ यहाँ सम्प्रेषण पनि गरिदिनु हुन यो यसै अवसरमा मैले यो समसामयिक भनेर त्यहाँ फेरि शब्द राखेको छु। यहाँ चलिरहेका विषयवस्तुहरूलाई, राम्रा रचनात्मक विषयवस्तुहरूलाई अगाडि बढाइदिनु हुनेछ भन्ने पनि हार्दिक अनुरोध व्यक्त गर्दै यहाँहरूको साथमा, किनभने मैले एउटा सामुदायिक प्रहरी साझेदारी भन्ने एउटा कार्यक्रम मैले नवीनतम अवधारणाको रूपमा लगाइएको हो, विकसित मात्र होइन भन्ने यहाँहरू समक्ष राख्छु। किनकि यसमा धेरै सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ र विशेषतः नेपाल सुरक्षित बनाई, राष्ट्रलाई सुरक्षित बनाई, समाज सुरक्षित बनाई, हाम्रा विकास निर्माणका गतिविधिहरू सञ्चालन गरे हाम्रो यो सबै नै मलाई लाग्छ बलिउड र हलिउडका कुनै कलाकारहरू आउँदा पुरै राष्ट्र नै झुम्मिन्छ, हाम्रा कलाकारहरू आउँदा पुरा राष्ट्र नै झुम्मिन्छ। यहाँहरूले दिनुभएको सन्देशले सम्पूर्ण नागरिकलाई नै प्रभावित बनाउँछ, त्यो यहाँहरूसँग दम छ। त्यसका लागि आजको दिनबाट पनि त्यसतर्फ अझ बढी यहाँहरूले हृदयङ्गम गरेर अगाडि बढिदिनुहुन्छ र हामी सँगै नेपाल प्रहरी सङ्गठनको तर्फबाट, राज्यको तर्फबाट यहाँहरूलाई पर्ने केही बिचमा हामी इन्टरेक्सन गरेका थियौँ, केही गर्नुपर्ने अवस्थाको अवस्थामा केही बिचमा आएका थिए। मैले यो समय सानो एउटा राखेर बिदा हुन्छु, किनभने धेरै समय म पनि लिन चाहन्न। कतिपय विषयवस्तुहरू सुटिङको सन्दर्भमा यहाँहरूको नेपाल प्रहरीले एउटा कन्ट्रिब्युट गर्ने सन्दर्भमा, यहाँहरूलाई सहजता बनाउने सन्दर्भमा, यहाँहरूका सुरक्षाको प्रबन्धमा, यहाँहरूलाई आइपर्ने कुनै पनि त्यस्ता व्यवधान अथवा हामीले गर्न सहयोग गर्ने कुन कुन एरियाजहरूमा गर्न सकिन्छ, त्यसका लागि खुल्ला चाहिँ दिल राखेर यहाँहरू पनि आउनुहोस् र त्यसमा हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ यो आजकै दिनमा यो फिल्म अवार्ड्सको सन्दर्भमा विशेष गरेर अझ यो टेक्निसियन साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तो किसिमको हामीबाट केही छ भने बिल्कुल हाम्रो तर्फबाट यहाँहरूलाई प्रदान हुनेछ भन्ने पनि विश्वास यहाँले लिइदिनुहुन्छ भन्ने व्यक्त गर्दै, मेरो विश्वास व्यक्त गर्दै पुनः मलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गरेर नेपाल प्रहरी सङ्गठनलाई नै सङ्गठनकै तर्फमा यहाँले जुन अगाध एउटा विश्वास र देखाएको हो जस्तो पनि मैले अनुभूति गरिरहेको छु। यसका लागि पुनः आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। यहाँ सबैको भलो होस्, विशेष गरेर आज टेक्निसियन साथीहरूको त त्यो युनिभर्सल स्टुडियोमा जाने हो भने अब स्टुडियो पनि बन्नु त पऱ्यो, यहाँ के के छन् सबै कुराहरू त्यो त छँदैछ, तर यहाँले त्यसतर्फ अझ अग्रसर बन्नुहोस् भन्ने व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय जेन्ट्स कलेक्सन एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। एम्याक्स Fashion Wear, a complete gents collection.